तमु बौद्ध सेवा समिति नेपालले रजत जयन्तीको अवसर पारेर मङ्सिर 13 गतेदेखि 20 गतेसम्म बौद्ध धर्मको महान ग्रन्थ तेङ्ग्युर पाठ सम्पन्न गरेको छ। विगत 25 वर्षदेखि सामाजिक काममा क्रियाशील अस्तित्वमा रहेका मध्ये काठमाडौँकै जेठो संस्था तमु बौद्ध सेवा समितिले विश्व तथा आत्मा शान्तिको कामना गर्दै तेङ्ग्युर पाठ सम्पन्न गरेको हो।
Hot News Express.
तमु बौद्ध सेवा समिति नेपालले रजत जयन्तीको अवसरमा बौद्ध धर्मको महान ग्रन्थ तेङ्गुर पाठ सम्पन्न गरेको छ। 2046 सालमा स्थापना भएको काठमाडौँ उपत्यकामा अहिलेसम्मको अस्तित्वमा रहेको मध्ये जेठो संस्था तमु बौद्ध सेवा समितिले आफ्नो रजत वर्षको अवसरमा तेङ्गुर पाठ आयोजना गरेको हो। समितिले आयोजना गरेको तेङ्गुर पूजाका सहभागी भक्तजनहरूले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरे।
हामीले आफ्नो लागि मात्रै भन्दैन, विश्व शान्ति भइराखोस् होइन। अनि हाम्रो देशमा धेरै कचेला भइराखेको छ क्या बाबु होइन, धेरै कचेला भइराखेको छ। कस्तो कचेला भयो भने संविधान छिटो बनोस् हाम्रो देशमा होइन, अनि सबैले शान्ति पाइरहोस्, त्यही शुभकामना छ हाम्रो।
एकदम खुसी छौँ भाइ हामी, किनभने अहिले यो तिङ्गुर भनेको हामीले फर्स्ट टाइममा पढेको यहाँ तमु बौद्धमा अहिले सफलता भयो। सबै भक्तजनहरू सबैजना पाल्नुभयो, हाम्रो गुरुहरू आनेहरूले एकदम राम्रो गरिदिनु, एकदम हाम्रो नौ अवतारी गुरु पाल्नुभयो। आजसम्म धेरै जस्तो मान्छेले उहाँको त्यो पाएको थिएन, दर्शन पाएको थिएन। हामी पनि कति फेरि नमबुद्ध गयौँ, उहाँको दर्शन पाएन। आज यहाँ यत्रो तमु बौद्धमा उहाँले खुट्टा टेकिदिनु भयो, एकदम पवित्र भएछ यो गुम्बा, एकदम खुसी छौँ हामी।
भगवान बुद्धको चाहिँ एउटा शीललाई चाहिँ शिरोपर राखेर सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण प्राणीलाई हामी सक्दो सेवा गर्ने हाम्रो चाहिँ उद्देश्य थियो। अनि त्यो उद्देश्य चाहिँ आज चाहिँ तेङ्क्युर पूजामा चाहिँ एकदम राम्रोसँग सफल भएको महसुस भयो।
तमु बौद्ध सेवा समितिले गुरुङ समुदायको सामाजिक, सांस्कृतिक, भाषिक तथा धार्मिक विकासमा निरन्तर योगदान पुर्याउँदै आइरहेको छ, जसले आफ्नो रजत वर्षमा विश्वमा र नेपालमा शान्तिको कामना गर्दै तेङ्गुर पूजा आयोजना गरेको हो।
यो तमु बौद्ध सेवा समिति 2046 सालमा स्थापना भएको हो र हामी यो फागुन महिनामा सिल्भर जुब्ली मनाउँदैछौँ। त्यसैको सिलसिलामा यो तेङ्गुर पाठ पूजा आयोजना गरेको हो। जुन तेङ्गुर पाठ पूजाबाट चाहिँ संसारमा शान्ति होस्, नेपालमा शान्ति होस्, प्रत्येक प्राणीलाई दुःखबाट उद्धार होस्, सुख शान्ति सबैले प्राप्त गरोस् भन्ने उद्देश्य हाम्रो हो।
मङ्सिर 13 गतेबाट 20 गतेसम्म सञ्चालन गरिएको तेङ्गुर पाठको अवसरमा हरेक दिन मध्याह्न प्रवचन, अकुपञ्चर विधिबाट उपचारको व्यवस्था पनि मिलाइएको थियो। बौद्ध धर्मका महान ग्रन्थ तेङ्गुरलाई सामान्य सबैले बुझ्ने भाषामा त्रिपिटक भन्ने पनि गरिन्छ। तेङ्गुर पाठ गराउँदा विश्व शान्तिको कामना गरिने भएकोले पनि यसको विशेष महत्त्व रहेको छ। संस्थाका कोषाध्यक्ष सोमबहादुर गुरुङले गुरुङ समुदाय बाहेक अन्य समुदायका व्यक्ति पनि तेङ्गुर पूजामा सहभागी भएको बताए। देश विदेशमा भएको सबैको सहयोगको कारण कार्यक्रम सफल भएको पनि उनले जानकारी दिए।
श्रद्धा राखेर हाम्रा भक्तजनहरू आउनुभयो। उहाँहरूले पनि यो पूजाको लागि प्रायोजन बेलायतबाट, हङकङबाट, अमेरिकाबाट, सिडनीबाट अनि देशभित्रकै विभिन्न सहरबाट पनि उहाँहरूले चाहिँ आफ्नो उपस्थिति हुन नसके तापनि आर्थिक प्रायोजन गरेर यो पूजालाई सम्पन्न गर्यो र आर्थिक रूपमा हेर्दाखेरि हामीले अपेक्षा गरेको खर्चलाई पनि फाइदा हुने गरेर चाहिँ उहाँहरूले प्रायोजन गरिदिनु भयो। जसले गर्दा मेरो आर्थिक पाटोको हिसाबमा भन्नुपर्दा चाहिँ नि धेरैभन्दा धेरै राम्रो, 100मा चाहिँ नि प्लस 200 भएर चाहिँ नि गएकोमा एकदमै खुसी लागिरहेको छ।
समितिले स्थापना कालबाटै शववाहन तथा एम्बुलेन्स सेवा जस्ता मानवीय सेवा पनि प्रदान गर्दै आएको छ। त्यसबाहेक समितिले अनामनगर स्थित आफ्नो भवनमा डाक्टर हर्क सभाकक्षमा विभिन्न संस्थालाई विचार गोष्ठी, वार्षिक साधारण सभा जस्ता कार्यक्रम पनि गर्न हल उपलब्ध गराउँदै आएको छ। समितिको हातामा खाली रहेको एक रोपनीभन्दा बढी जग्गामा बहुतल्ले र बहुउद्देशीय भवन निर्माणमा सहयोग जुटाउन पनि समितिले तेङ्गुर पाठ गराएको थियो। क्यामेरा पर्सन लाला गुरुङको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
Hot News Express.